माध्यमिक तहको अध्यापन अनुमति पत्र वितरण सम्बन्धी सूचना भनेर सूचना आएको छ। यो चाहिँ सम्बन्धित उम्मेदवारले सम्बन्धित प्रदेशको जुन जिल्लाबाट परीक्षा दिनुभएको हो त्यही जिल्लामा गएर चाहिँ आफ्नो अध्यापन अनुमति पत्र लिनुपर्ने हुन्छ र त्यही जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा पुग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले कैलालीको लिएको छु आधारको लागि, अरू ठाउँको लागि पनि सेम रहेको छ, एउटै रहेको छ। यहाँनिर चाहिँ के के भनेको छन् भन्ने कुराहरू चाहिँ म बताउन गइरहेको छु। यहाँ सबैभन्दा पहिला चलानी नम्बर लेखेको छ, पत्र सङ्ख्या लेखेको छ, मिति 81 साल 9 महिनाको 1 गते, विषय मावि तहको विज्ञापन नम्बर 41 081 82 को अध्यापन अनुमति पत्र वितरण सम्बन्धमा। भनेको मतलब यही 81 सालको अध्यापन अनुमति पत्र वितरण गर्ने कुरो गरिएको छ। श्री विज्ञापन नम्बर 41 81 82मा यस जिल्लाहरूबाट सहभागी भई परीक्षा उत्तीर्ण हुनुहुने सबै उम्मेदवारहरूको लागि भनेर चाहिँ यो माथि खुलाइएको छ। र तल विषय चाहिँ कसरी खुलाएको छ भन्दाखेरि उपयुक्त विषय सम्बन्धमा शिक्षक सेवा आयोगका विज्ञापन नम्बर 41 81 82 को स्थायी अध्यापन अनुमति पत्र मिति 2081 9 महिनाको 3 गतेबाट चाहिँ वितरण सुरु हुने भएकोले सोका लागि परीक्षामा सहभागी भई परीक्षा उत्तीर्ण हुन भएका मात्रै सहभागीहरूले देहाय बमोजिमका कागजातहरूको प्रतिलिपिहरू स्वयं व्यक्ति मतलब आफैले प्रमाणित प्रतिलिपि सहित संलग्न राखी नेपाली नागरिकता र स्नातक तहसम्मको ट्रान्सक्रिप्टको सकलै प्रतिसहित चाहिँ मिति 2081 साल 9 महिनाको 3 गतेदेखि एक वर्षभित्र लिनका लागि निवेदन दिन हुन सबैको लागि सूचना गरिएको छ भनेर भनेको छ। 3 गतेदेखि एक वर्षसम्म हुनसक्छ, अन्य जिल्लाले अलिक ढिलो पनि गर्न सक्छ। विज्ञापन खुल्नु बाँकी नै छ अब मावि तहको। तपाईहरुले जहिले भए पनि यसपालाको मावि तहको उम्मेदवार हुन पाउनुहुन्छ। अब म योभन्दा तल जान्छु। अब के के चाहिन्छ त कागजातहरू तपसिलमा हेरौँ। नोटरी प्रमाणित गरी संलग्न राख्नुपर्ने कागजपत्रहरू। नोटरी भन्नाले यो वकिल कहाँ नै गएर नोटरी गर्नु पर्दैन, नक्कल सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेख्नुभयो भने आफैले भइहाल्छ, त्यो अरू ठुलो कुरो होइन। 1 नम्बरमा अनुसूची 1 बमोजिम निवेदन थान 1 प्रति। यो अनुसूची 1 बमोजिमको निवेदन त्यहीँ इकाइमै पनि दिन्छ, होइन भने तपाईहरुले आफैले डाउनलोड गरेर गुगल सर्च गरेर डाउनलोड गरेर अनि प्रिन्ट गरेर फर्म भरेर लैजाँदाखेरि पनि हुन्छ। 2 नम्बरमा छ नेपाली नागरिकताको प्रतिलिपि थान 1। 3 नम्बरमा एसएलसी वा एसईदेखि स्नातक तहसम्मको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र प्रतिलिपिहरू एक एक प्रति सबैको। 4 नम्बरमा छ तालिमको प्रमाणपत्रको प्रतिलिपि थान 1 प्रति। यो चाहिँ जसले शिक्षाशास्त्र संकाय पढ्नु भएको छैन उहाँहरूको लागि मात्रै हो, शिक्षाशास्त्र पढ्नु भएकाका लागि चाहिँ यो चाहिँदैन। 5 नम्बरमा शिक्षक सेवा आयोगको प्रवेशपत्रको प्रतिलिपि थान 1, जुन चाहिँ तपाईहरुले परीक्षा दिनु जाँदाखेरि एडमिट कार्ड बोक्नु भएको थियो प्रवेशपत्र, त्यही लैजाँदा पनि हुन्छ, नभए अर्को प्रिन्ट गरेर लाँदा हुन्छ। 6 नम्बरमा हालसालै खिचेको अनुहार देखिने फोटो थान 2, दुईटा फोटो चाहिन्छ, एउटा त्यहाँ टाँसेर राख्छ र एउटा तपाईको अध्यापन अनुमति पत्रमा टाँसेर दिन्छ साइन गरेर। 7 नम्बरमा छ विदेशी शिक्षण संस्थाबाट उत्तीर्ण गरेको भएमा सक्षमताको प्रतिलिपि 1 थान। त्यस्तै गरेर 8 नम्बरमा सम्बन्धित व्यक्ति बाहेक अन्य व्यक्तिले अध्यापन अनुमति पत्र बुझ्न आएमा अथवा अरूले ल्याइदिनु परेमा चाहिँ नियम अनुसारको मन्जुरीनामा र बुझ्ने व्यक्तिको परिचय खुल्ने नेपाली नागरिकता अथवा सवारी चालक अनुमति पत्र अथवा राष्ट्रिय परिचय पत्रको प्रमाणित प्रतिलिपि अनिवार्य पेश गर्नुपर्नेछ। अर्को 9 नम्बरमा अध्यापन अनुमति पत्र वितरण फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा एक व्यक्तिको काम सकेर मात्रै अर्कोको काम गरिने र निवेदकको सङ्ख्या बढी भएको दिनको हकमा चाहिँ भोलिपल्ट वा पर्सिपल्टसम्म कुर्नुपर्नेछ। खाजा समय दिउँसो 1:30 बजेदेखि 2 बजेसम्म आधा घन्टा काम बन्द हुन सक्ने समेत जानकारी गरिन्छ। यो त्यति धेरै समस्या मान्नुपर्ने कुरो हुँदैन, त्यति धेरै भिड हुँदैन, यहाँनिर भिड हुन्छ कि भनेर लेखिएको कुराहरू मात्रै हो यो। 10 नम्बरमा अध्यापन अनुमति पत्रको वितरण फरक परेको हकमा कार्यविधिको व्यवस्था बमोजिम हुने समेत जानकारी गराइन्छ। यी कुराहरू गरेका छन्। यसरी चाहिँ तपाईहरूले आफ्नो अध्यापन अनुमति पत्र, माध्यमिक तहको अध्यापन अनुमति पत्र लिन सक्नुहुनेछ र निम्न माध्यमिक तहको हकमा पनि यही नै कुरा लागू हुनेछ। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र वितरण कार्यक्रम चाहिँ अलिक पछि हुन्छ। हस् त, यिनै कुराहरू भए आजको लागि। कृपया यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू निरन्तर अपडेट पाउनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।